एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र? त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नु पर्दछ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु, भाद्र 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी, युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यसपटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाइँमा तपाईँ हामी सँगै अगाडि बढौँ। युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउँ। अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ। हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ। आउनुहोस्, हामी सबै मिलेर जाउँ। र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।